एक दिन मरिजानु। आज बाँच्ने हो, भोलि कसले देखेको छ र? साथीहरूसँग झुम्ने हो, नाच्ने गाउने घुम्ने हो। पूर्वको छोराहरू हिलेतिर घर पर्यो। आज सबै बिर्सेर रमाइलो लड्का मन मन पर्यो। भुलाइयो जिन्दगीको दुःख सारा, घुम्नलाई जाऊ कान्छी दुखी डाँडा। Create this song in reggae. Create this song in reggae. We're gonna go, gonna go, gonna go. Create this song in reggae. Create this song in reggae. Create this song in reggae.
Bear Grylls चाहिन्छ छैन?
बियर ग्रिल्स।
सिक्ने 6000। यहाँ यस्तो जस्तो
ब्राउन ब्रेड ल्याएको छ नि फेरि, होइन?
धन्न यो हिजो ठिक्कको मौसम थियो र खाइयो अलिअलि।
भन।
पल्लो कि वल्लो? पल्लो। कस्तो जान्छ अहिले? म चार पाँच पिस हो, दुई तिन पिस हो।
सुत्दा सुत्दाखेरि अब के गर्नु थाल्यो भने नि, त्यो कमेन्ट्सहरू मान्छेको लिनै छोड्यो क्या अब चाहिँ।
अनि त्यो मान्छेहरू छिटो नभनोस् न।
80 रुपियाँमा हुन त मलाई सेकुवा पाइरहेछ, मासु पाइरहेछ, के पाउँछ?
सिलको।
ल, एक प्लेट भनौँ न। ए, भातसँग खायो भने त एकजनाले एक सिलले त पुग्छ।
एक सिलले त मात्रै।
होइन? अन्त 80मा पाइरहेछ। अनि हाम्रो यो कमलेको पनि थुतुनो बिग्रिरहेछ त। अस्ति मैले नि कराइरहेको थिएँ त्यसलाई कराउनु चाहिँ। रस उठेको भन्दै थियो। एक हप्तामा
माथि
राम्रो यस्तो दाइ। अनि विराटनगरबाट क्या कति दिँदैछ यहाँ तल? 10,000। ले 30,000। लोभियो त्यो आयो नि भौडे क्या, अब सक्यो। 6 महिना तलब छैन क्या।
उसको जुन मेन बाउ मान्छे थियो, हेर्ने मान्छे नै भएन क्या। स्टाफै ल्याएर राख्यो भने त्यो स्टाफलाई पनि त राख्ने गाइड गर्ने मान्छे हुनु पऱ्यो नि त।
गाइड गर्ने
सुबीसीले मात्रै 2 दिन 2 रातको 14 लाख रुपियाँ। हाम्रो त्यो मोबिलकोहरूले
त्यो होराइजन होटल यतिको मैले भने कि भूपाल, होराइजन होटल देवस्थान राम्रो गरेर त्यो होराइजन होटलमा चाहिँ तल
जस्तो सेटअप दाइले जस्तो भोलि होटल खोल्छु भने खतरा होटल खोल्छु, यसले जुन परेको हिट गर्छ भने नगरपालिकाले जस्तो दाइले 4 करोड भने 4 करोडको महिनाको ब्याज त उहाँको 4 लाख लियो।
कार्यक्रम गर्दाखेरि
यस्तो हुँदो रहेछ क्या।
सबै त्यहाँबाट
यो भरे
एउटा कार्यक्रम गर्दाखेरि मान्छेको 6 महिना 8 महिनाको भाडा तिर्छ अरे क्या। तर त्यहाँ के गर्छ भन्दा स्टेज लगेर एउटा सुरु गर्नु आँट्यो भने स्टेजै
ऊ त्यहाँनिर कुन चरा हो त्यो? कस्तो दामी चरा।
भाडा गएर ल्याउँदा पछि
त्यो माथि थियो त है साथी।
झन्डै 1 किलोमिटर हिँड्नुपर्छ यहाँबाट। अनि झन्डै 1 किलोमिटर हिँड्नु गाडी ल्याउँछ नि त। यसले त डाउन
पानी के गरेर चाहियो?
शशि, खाना के को लागि, ए, पानी के को लागि चाहिन्छ?
हो। र सरसरको।
सरसफाइ उता बोरामा हालेर खोलामा गएर माग्नुपर्छ हौ।
सरसफाइ त उता उयो खोलामा होइन, उयो यहीँ छ त पानी त्यो मुखमा।
अनि फेरि कसरी लान्छ नि? गाडी सबैमा लाग्छ नि।
बोरा हौ, बोरा।
त्यो चाहिँ हाम्रो राँगा।
बकको मासु रेडी। यो चाहिँ हाम्रो पर्कको मासु बनाउने सुरु भयो अब।
हाम्रो पर्कलाई चाहिँ तेल सेल केही हाल्नु पर्दैन, आफै निक्लिन्छ अहिले।
जेन्टर त पक्का पुऱ्याइदिएछ त। धेरै ल्याङ ल्याङ भयो क्या।
दाउरा त ठिक्क चाहिँ ठिकै भएछ कि, ठिकै भयो। धेर ल्याएको नि घाँडो हुन्छ है, तर पनि महँगो थियो।
त्यो सफा गर्नु मात्रै के
सफा भयो।
भाँडा।
नेपाल गएपछि भइहाल्छ क्या। अलिक
हिजो मैले ठिक्कै त्यो सरफ चाहिँ हल्लिरहेको छ गाडी भनेर सरफ हालिदिइरहेको थिएँ कि।
ढिलो कामको ढिलो आफ्नो ठाउँमा छ कि, तर काम चाहिँ क्लियर गर्छ है घरले। यति कुरा चाहिँ म पनि विश्वस्त छु है।
होइन नि,
ढिलो आफ्नो ठाउँमा छ तर काम चाहिँ क्लियर गर्नु खोज्छ क्या घरले पनि, म जस्तै छ जे होस्।
तर हिजो चाहिँ बुढो छिटो आयो है।
म ठ्याक्कै उसले फोन गर्दाखेरि त्यो मेरी त म अगाडि नै भइरहेको थिएँ कि यो मौरीमा भुलिरहेको थिएँ क्या, मौरीमा क्या,
मैले
के भयो? बक्सिङ ग्लोभ्स जस्तो भइरहेछ हात त।
मौरी अस्ति देखेको थिएन।
भेन्टिलेटर लगाएको अहिले हामीले 50%मा झारिसक्यौँ भने क्या, 50% आफै श्वास प्रश्वास गर्नु थाल्यो। होइन दाइ, भेन्टिलेटरमा नि भेन्टिलेटर भनेकै दाइ यस्तो रहेछ क्या, मान्छेले बिहोस पार्ने, उसको सास प्रश्वास अब चलाउनुलाई डुब सास प्रश्वास लगाइदियो क्या।
सजिलो
अब मेरो अस्ति मामा ससुरो हो नि, दुइटै किडनी चेक गएको बाटोमै नाकबाट मुखबाट ब्लड निकालेको लगेर विराट नर्सिङमा भेन्टिलेटरमा हाल्यो।
मर्छ भन्ने टेन्सन हुँदैन कि मर्टलहरूलाई, चित्त चाहिँ बुझोस् क्या, मन चाहिँ बुझाइदिनु पर्यो क्या, बिचरा।
भाइटिका साइटिका पनि काठमाडौँमा उतै लगाएको नि त, रडीचोकमा जाँदाखेरि पनि अनि यसरी के भन्छ भात साग पनि के यस्तो के को पकाएर दिन्छ यस्तै रायोको सागै।
बिहानको त्यो चरा पनि युनिक युनिक क्याप्चर गरेको।
हरियो खोर्सानी छ नि खाने भए। भात पनि।
ल।
नेपाली नेपाली
खाना पो कम होला होला जस्तो भयो त यार।
होइन, त्यत्रो खाइँदैन नि। मासु धेरै छ।
राँगो नखाएको मैले यही खाने। ल है साथीहरू।
आउँछु आउँछु।
टिका हारीमै खाइदियो।
मस्काउने झिकिन।
ल गाई, ए साग पो रहेछ नि त पर।
ग्रिन छ यार।
यो कुर्सी चाहिँ गजबको रहेछ हौ जाँठो।
के चाहिँ?
कुर्सी। यसरी एउटा भात साग पनि के यस्तो के को पकाएर दिन्छ यस्तै राखेको सागै।
बिहानको त्यो चरा पनि युनिक युनिक क्याप्चर गरेको।
हरियो खोर्सानी थियो नि खाने भए। भात पनि
होइन, धेरै वेस्ट भयो। त राख्यौँ कि के गरौँ? खान्यो खान्छ। टोलीहरूको एक एकवटा यहाँ अट्छ। अन्तिममा भिडियो खिच्ने, त्यो फोटो खिच्नेको चाहिँ आफ्नो चाहिँ हुँदैन क्या फोटो।
Anybody lemon?
र मेरो फेभरेट पार्ट त हान्दैछु नि।
के कलेजो?
रिब्स।
रिब्स त यता हान्दै नि त।
मैले नि एउटा रहेछ त्यो है।
छ अर्को पनि।
छैन त, त्यही चाहिँ खोज्दै थिएँ क्या। त्यो चाहिँ खालि
हजुर।
कसको?
ओके।
खाना त खाइँदैन जस्तो लाग्यो कि थपेर खान्छु क्या।
भोकले त खान्छ। सँगै खाने क्या छ त।
पुग्छ।
ए दाइ।
खुट्टा खुट्टा औँला फुट्छ नि त्यो।
होइन, चप्पल छ नि त। खायो, अघि जति खाइयो।
ए, एक एकवटै रहेछ नि त।
अनि लगेर अनि जेनरेटरको धुवाभित्र हालिदिनु त।
त्यही त हो त।
पाप त हामीले पो गरेको नि त।
म चाहिँ फेरि बिहानसम्म के सोचेर बसेको नि, यहाँभित्र हालेको होला भनेर सोच्दैछु क्या।
आफ्नो आफ्नो भिडियो आउने भनेको त यसरी मात्रै रहेछ। हँ? आफ्नो भिडियो आउने भनेको त यसरी मात्रै रहेछ क्या मेरो चाहिँ। ल गाइज, मैले पनि अब सुरु गरेँ होइन।
कान्छी दुखी डाँडा।
हाम्रो अब फर्किने बेला भयो।
त्यो रडै कस्तो
त्यसको लागि चाहिँ अब हामी प्याकिङ गर्दैछौँ। प्याकिङको कार्यक्रम जारी छ हाम्रो अब यहाँ।
Create this song in reggae for Create this song in reggae for Create this song in reggae version for Boleko. JR this song in reggae version for Boleko.